खान्जी देख्दाखेरि उस्तै उस्तै देखिन्छ तर उस्तै होइन है त। यस्तो खान्जी आयो भने चाहिँ यो सियावासे अथवा खुसीको खान्जी भयो होइन, र यस्तो खान्जी आयो भने चाहिँ नमस्ते अनि कोन्चो साथीहरू, आज मैले यहाँहरूलाई जेएफटीमा आउने एकदमै इम्पोर्टेन्ट खान्जीहरूको पार्ट 2 लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अस्ति हामीले पार्ट 1मा जम्मा जम्मी 33वटा खान्जी पढेको छौँ भने आज पनि हामीहरूले पार्ट 2मा पनि जम्मा जम्मी 33वटा नै खान्जी पढ्नेछौँ है त। यदि यहाँहरूले पार्ट 1 छुटाउनु भएको छ भने योभन्दा पहिलो भिडियो हेर्नुहोला र यो भिडियो चाहिँ पार्ट 2 हो है त। आज हामीले जेएफटी इरोदोरीको खान्जी पार्ट 2 लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो भिडियो यहाँलाई एकदमै हेल्पफुल लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। भिडियोलाई सुरुवात गरौँ है त। ओके, फर्स्टमा रहेको छ यो खान्जी के को खान्जी होला त? यो खान्जी नेमुईको खान्जी हो है त। नेमुई, यो खान्जी के हो त? नेमुई। नेमुई भनेको चाहिँ नेमुईको खान्जी हो है। नेमुईको खान्जी हो। नेमुई भनेको चाहिँ निन्द्रा लाग्नुलाई चाहिँ नेमुई भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। नेमुईको खान्जी हो है। नेमुई, नेमुई भनेको के हो त? निन्द्रा लाग्नुलाई चाहिँ फिलिङ स्लिपी अथवा निन्द्रा लाग्नुलाई चाहिँ नेमुई भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 2मा रहेको छ यो खान्जी के खान्जी होला त? यो खान्जी चाहिँ नेरू, नेरुको खान्जी हो है। नेरू, नेरू भनेको चाहिँ सुत्नु है त। सुत्नुलाई नेरू भनेर भन्छ भने यो चाहिँ खान्जी हो है, सुत्नुको है नेरू। र नेमुई भनेको के हो त? निन्द्रा लाग्नु र नेरू भनेको सुत्नु है। कति फरक छ हेर्नु त। नेमुई भनेको निन्द्रा लाग्नु हो र नेरू भनेको चाहिँ सुत्नु है त। र खान्जीको पनि डिफ्रेन्स है। त्यसै गरी नम्बर 3मा रहेको छ किन्यु। यो खान्जी चाहिँ के हो त? किन्युको खान्जी हो है। किन्यु, किन्यु भनेको चाहिँ जस्तै अब यता पनि लेखेको छ, यता पनि लेखेको छ, बिचमा हामीले अहिले केही फिलअप गर्नु छ भने त्यसलाई चाहिँ किन्यु भनेर भन्छ है त, अथवा लेख्नुलाई चाहिँ किन्यु भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो चाहिँ किन्युको खान्जी हो है। किन्यु, यो खान्जी के हो त? किन्युको खान्जी हो है। किन्यु भनेको चाहिँ के हो त? खाली ठाउँमा भर्ने अथवा लेख्नुलाई चाहिँ किन्यु भनेर भनिन्छ है त। अब त्यसै गरी नम्बर 4मा रहेको छ। 4 खान्जी के होला यो? यो खान्जी चाहिँ खारादा। यो खान्जी के हो त? खारादाको खान्जी हो है त। खारादा, खारादा भनेको चाहिँ हाम्रो ज्यान अथवा शरीरलाई के भन्छ त? खारादा भनेर भनिन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है। खारादाको खान्जी चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 5मा रहेको छ यो खान्जी के को खान्जी होला? यो पनि हाम्रो ज्यानमै रिलेटेड खान्जी हो। यो खान्जी चाहिँ के हो त? खाओको खान्जी हो त। खाओ हाम्रो फेसको खान्जी है। खाओ भनेको के हो त? अनुहार, हाम्रो फेसलाई चाहिँ खाओ भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो चाहिँ के हो त? खाओको खान्जी हो है। अब त्यसै गरी नम्बर 6मा रहेको छ मे। यो चाहिँ के हो त? मेको खान्जी हो है। मे, मे भनेको चाहिँ हाम्रो आँखा, आँखालाई मे भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो चाहिँ के हो त? मेको खान्जी हो है। मे, मे भनेको चाहिँ के हो त? आँखा है। अब त्यसै गरी नम्बर 7मा रहेको छ यो पनि हाम्रो बडी रिलेटेड नै हो। यो चाहिँ आतामाको खान्जी हो त। आतामा, यो चाहिँ के हो? आतामा। आतामा भनेको चाहिँ टाउको है त। टाउकोलाई आतामा भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 8मा रहेको छ यो चाहिँ के हो त? आसी। यो चाहिँ आसीको खान्जी हो है। आसी, यो चाहिँ खुट्टा, खुट्टालाई चाहिँ आसी भनिन्छ भने यो खान्जी चाहिँ खुट्टाको खान्जी हो है त। आसी, आसी भनेको के हो त? खुट्टा र खान्जी यस्तो हुन्छ है। त्यसै गरी नम्बर 9मा रहेको छ यो चाहिँ के हो त? उन्दोको खान्जी हो त। उन्दो, यो खान्जी चाहिँ के हो? उन्दोको खान्जी हो भने उन्दो भनेको चाहिँ के हो त? एक्सर्साइज गर्नु है त। एक्सर्साइज गर्नुलाई चाहिँ उन्दो भन्छ भने खान्जी चाहिँ कस्तो हुँदो रहेछ त? यस्तो हुँदो रहेछ है त। यस्तो खान्जी आयो भने के हो त? यो चाहिँ उन्दोको खान्जी है त। जस्तै तपाईँहरू नझुक्किनु होला होइन, यहाँ उन्दो छ होइन, यो उन्दो भनेको चाहिँ एक्सर्साइज गर्ने हो भने यस्तै यस्तै खान्जी हुन्छ, पछाडि अर्कै खान्जी हुन्छ होइन, अगाडि यो अगाडि उन्ने हुन्छ तर पछाडि अर्कै हुन्छ। त्यो चाहिँ के हुन्छ? त्यहाँ चाहिँ उन्तेन हुन्छ है त। उन्तेन भनेको चाहिँ के हो? चलाउनु है, नझुक्ने होला। उन्तेन र उन्दोमा, उन्दो भनेको चाहिँ के हो त? उन्दो भनेको चाहिँ एक्सर्साइज गर्नु र उन्तेन भनेको चाहिँ के हो त? चलाउनुलाई चाहिँ उन्तेन भनेर भन्छ। जस्तै गाडी चलाउनुलाई चाहिँ हो, जस्तै गाडी चलाउनुलाई कुरुमा हो उन्तेन सिमास, त्यो भनेको के हो त?
गाडी चलाउँछु भनेर भनेको है। त्यसै गरी अब नम्बर 10 मा रहेको छ, यो खान्जी के होला? यो खान्जी चाहिँ एराबु, एराबुको खान्जी हो त। एराबु भनेको चाहिँ चुज गर्नु है त। चुज गर्नुलाई चाहिँ एराबु भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुँदो रहेछ। यस्तो खान्जी आयो भने के हो त? यो चाहिँ एराबुको खान्जी हो है। एराबु भनेको चाहिँ के हो त? चुज गर्नु है। त्यसै गरी नम्बर 11 मा रहेको छ, यो चाहिँ ओमोको खान्जी हो है त। ओमो, यो चाहिँ ओमो, ओमो भनेको चाहिँ सोच्नु अथवा थिङ्क गर्नुलाई चाहिँ ओमो भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो पछाडिको ऊ हो है। ओमो, ओमो, ओमो भनेको चाहिँ के हो त? सोच्नु अथवा थिङ्क गर्नुलाई चाहिँ ओमो भनेर भन्छ है त। अब त्यसै गरी नम्बर 12 मा रहेको छ, यो खान्जी के होला? यो खान्जी चाहिँ सियावासे, सियावासे, सियावासे भनेको चाहिँ रमाइलो खुसीलाई चाहिँ सियावासे भनेर भन्छ है त। सियावासे, सियावासे भनेको के हो? रमाइलो अथवा खुसीलाई चाहिँ सियावासे भनेर भन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी नम्बर 13 मा रहेको छ, यो के खान्जी होला? यो चाहिँ तोकेको खान्जी है त। तोकेई, तोकेई, तोकेई भनेको चाहिँ घडी है त। घडीलाई चाहिँ तोकेई भनेर भन्छ भने घडीको खान्जी चाहिँ यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 14 मा लागौँ। यो 14 खान्जी चाहिँ केक्कोनको खान्जी हो त। केक्कोन, केक्कोन भनेको चाहिँ विवाहलाई चाहिँ केक्कोन भनेर भन्छ है त। विवाहलाई चाहिँ के भन्छ त? केक्कोन भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुँदो रहेछ है त। केक्कोनको है। केक्कोन भनेको के हो त? विवाह है। त्यसै गरी नम्बर 15 मा है त। नम्बर 15 मा रहेको छ, यो खान्जी के होला? यो खान्जी चाहिँ ओइवाईको है त। ओ, यहाँ ओ छ र ई वा ई है त। ओइवाई, ओइवाई भनेको चाहिँ केही कुराहरू सेलिब्रेट गर्नु अथवा सेलिब्रेसनलाई चाहिँ ओइवाई भनेर भन्छ है त। ओइवाई है त। ओइवाई, ओइवाई भनेको चाहिँ के हो त? सेलिब्रेट गर्नुलाई चाहिँ ओइवाई भनेर भन्छ है। त्यसै गरी नम्बर 16 मा रहेको छ, यो खान्जी चाहिँ इताईको खान्जी हो त। इताई, यो चाहिँ के हो त? इताईको खान्जी। इताई भनेको चाहिँ दुख्नु अथवा पेन हुनुलाई चाहिँ इताई भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो चाहिँ इताईको खान्जी हो त। इताई, इताई भनेको चाहिँ के हो त? दुख्नु अथवा पेनफुल हुनुलाई चाहिँ इताई भनेर भन्छ है त। त्यसै गरी नम्बर 7 मा रहेको छ, ज्युसो, ज्युसो, ज्युसो भनेको चाहिँ ठेगाना अथवा एड्रेसलाई चाहिँ ज्युसो भनेर भन्छ है त। र ज्युसो खान्जी कस्तो हुन्छ त? यस्तो हुन्छ है त। ज्युसो है, ज्युसो, ज्युसो भनेको चाहिँ के हो त? ठेगाना है। त्यसै गरी नम्बर 18 मा रहेको छ, यो चाहिँ के हो त? इस्याको खान्जी है। इस्या, इस्या भनेको चाहिँ डक्टरलाई चाहिँ इस्या भनेर भन्छ भने खान्जी यस्तो हुन्छ है त। इस्या, यो खान्जी चाहिँ के हो त? इस्याको खान्जी हो है त। इस्यालाई के भन्दो रहेछ त? डक्टर। त्यसै गरी नम्बर 19 मा रहेको छ, यो चाहिँ बेउइनको खान्जी हो त। यो बेउइनको खान्जी, बेउइन भनेको चाहिँ अस्पताललाई चाहिँ बेउइन भनेर भन्छ भने खान्जी यस्तो हुन्छ है त। यो चाहिँ बेउइनको खान्जी हो है। बेउइन, यस्तो खान्जी आयो भने के हो त? यो चाहिँ बेउइनको खान्जी भनेर बुझ्नु होला है त। त्यसै गरी नम्बर 20 मा रहेको छ, यो चाहिँ बेउकी, यो खान्जी के हो त? बेउकीको खान्जी हो त। बेउकी, बेउकी भनेको चाहिँ बिरामी हुनुलाई चाहिँ बेउकी भनेर भनिन्छ है त। र बेउकीको खान्जी पनि यस्तो हुन्छ त। यहाँ र यहाँ एउटै छ, पछाडि मात्रै फरक हो है। अझ अगाडि यो पनि बेउ भयो, यो पनि बेउ हो, पछाडि इन र कि, बेउकी बेउइन है त। बेउकी बेउइन, बेउकी भएपछि बेउइन जान्छ है त। हामी बिरामी भएपछि अस्पताल जान्छौँ है त। बेउकी बेउइन, बेउकी बेउइन, अलिकति मात्रै फरक छ है, पछाडि मात्रै छ, अगाडि एउटै हो। बेउकी भनेको बिरामी, बेउइन भनेको चाहिँ अस्पताल। यो खान्जी दुईटा तपाईँले यसरी याद गर्न सक्नुहुन्छ है त। बेउकी र बेउइन, बेउकी अगाडि बेउ बेउ र पछाडि कि र इन मात्रै है त। त्यसै गरी नम्बर 21 मा रहेको छ, यो खान्जी चाहिँ किखाई, किखाई, किखाईको खान्जी हो त्यो। देख्दाखेरि एकदमै गाह्रो जस्तो देखिन्छ, तर यो खान्जी एकदम सजिलो खान्जी हो है। किखाई भनेको चाहिँ मेसिनलाई चाहिँ किखाई भनेर भन्छ है त जापानी भाषामा। किखाई भनेको चाहिँ के हो त? मेसिन र खान्जी यस्तो हुन्छ। यो खान्जी एकदम सजिलो खान्जी हो है, त्यस्तो देख्दा एकदमै गाह्रो लाग्छ, तर सजिलो खान्जी हो है त। अब त्यसै गरी नम्बर 22 मा रहेको छ, यो खान्जी चाहिँ निगाते, निगाते, निगाते भनेको चाहिँ आफूलाई केही कुरा गर्नलाई एकदमै नआउने, जस्तै अब तपाईँलाई खाना बनाउन एकदमै आउँदैन, एकदमै तपाईँले बनायो भने मिठै हुँदैन भने त्यसलाई चाहिँ निगाते भनेर भनिन्छ है त। त्यो भनेको के हो त? आफूलाई नआउने, आफ्नो चाहिँ नराम्रो पक्षलाई चाहिँ निगाते भनेर भनिन्छ है। र निगातेको खान्जी चाहिँ यस्तो हुन्छ है। त्यसै गरी नम्बर 23 मा रहेको छ, यो चाहिँ के हो त? आजीको खान्जी हो त। आजी, आजी, यो खान्जी चाहिँ के हो त? आजीको खान्जी हो है। आजी भनेको चाहिँ स्वाद, स्वादलाई चाहिँ आजी भनेर भनिन्छ भने र खान्जी चाहिँ यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 24 मा रहेको छ, यो चाहिँ के हो त? खाराईको खान्जी हो है त। खाराई, खाराई, खाराई भनेको चाहिँ पिरो, पिरोलाई चाहिँ खाराई भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। तपाईँहरू यो दुईवटा खान्जीमा नझुक्किनु होला है, यो र यो। 24 मा रहेको छ खाराई, यो खान्जी खाराई खान्जी भयो होइन। त्यसै गरी यहाँ छ सियासे, र सियासी भनेको चाहिँ खुसी अथवा रमाइलो है त। हेर्दाखेरि उस्तै उस्तै देखिन्छ नि होइन, खाराई र सियावासे खान्जी, तर अलिकति फरक हुन्छ है। तपाईँहरूले हेरेर फरक पत्ता लगाइसक्नुभयो होला होइन। सियावासे खान्जीमा अलिकति एउटा धर्का यहाँ बढी हुन्छ भने खाराईको खान्जीमा चाहिँ हुँदैन है त। यति फरक छ। सियावासे भनेको खुसी भयो र खाराई भनेको चाहिँ पिरो है त। खान्जी देख्दाखेरि उस्तै उस्तै देखिन्छ तर उस्तै होइन है त। यस्तो खान्जी आयो भने चाहिँ यो सियावासे अथवा खुसीको खान्जी भयो होइन, र यस्तो खान्जी आयो भने चाहिँ खाराई अथवा पिरो खान्जी भयो है त। ओके, अब त्यसै गरी अब हामी 25 मा लागौँ है त। 25 मा रहेको छ यो चाहिँ रिउको खान्जी हो त। रिउ, रिउ भनेको चाहिँ कुनै पनि कुराको रिजन अथवा कारणलाई चाहिँ रिउ भनेर भन्छ है त। रिउ भनेको चाहिँ के हो त? कारण है। र खान्जी यस्तो हुन्छ। त्यसै गरी नम्बर 26 मा रहेको छ योजी। यो खान्जी के हो त? योजीको खान्जी है। योजी, योजी भनेको चाहिँ काम, तपाईँको सानोतिनो कामलाई चाहिँ योजी भनेर भन्छ है त। योजी, योजी भनेको चाहिँ काम भन्नाले हामीहरूले सधैँभरि गर्ने त्यो काम होइन कि, जस्तै तपाईँहरूलाई अब मलाई काम पऱ्यो म त्यो जाँदैछु, मलाई काम पऱ्यो अब म कता जानुपर्छ भने योजीको आर्नु चाहिँ इकिमास भनेर भन्यो भने चाहिँ मलाई सानो काम छ त्यसैले म कता जान्छु भनेर भनेको है त। योजी, योजी भनेको चाहिँ के हो त? काम, तपाईँको केही कुराहरू अब कसैको सानोतिनो कामलाई चाहिँ योजी भनेर भन्छ है त। योजी भनेको के हो त? सानोतिनो हाम्रो काम है, त्यसलाई चाहिँ योजी भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी नम्बर 27 मा रहेको छ यो चाहिँ योई, यो चाहिँ योईको खान्जी हो है त। माथिको के हो त? योजी हो भने तल चाहिँ योई हो है त। पछाडिको जी, यो पछाडिको ई। योजी भनेको चाहिँ योई भनेको चाहिँ तयारी गर्नु अथवा प्रिपेरेसन गर्नुलाई चाहिँ योई भनेर भन्छ है त। योई भनेको चाहिँ के हो त? प्रिपेरेसन गर्नु अथवा तयारी हुनुलाई चाहिँ योई भनेर भन्छ है त। अब त्यसै गरी नम्बर 28 मा रहेको छ यो चाहिँ उरुको खान्जी हो त। उरु, उरु भनेको चाहिँ बेच्नुलाई चाहिँ उरु भनेर भन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है। त्यसै गरी नम्बर 29 मा रहेको छ यो खान्जी चाहिँ के हो त? सान्का, सान्का, यो खान्जी चाहिँ के हो त? सान्काको खान्जी हो त। सान्का भनेको चाहिँ भाग लिनु अथवा पार्टिसिपेट हुनुलाई चाहिँ सान्खा भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो चाहिँ सान्काको खान्जी हो है। त्यसै गरी नम्बर 30 मा रहेको छ यो चाहिँ जेनबु, जेनबु, यो खान्जी चाहिँ जेनबु खान्जी हो है। जेनबु, जेनबु भनेको चाहिँ सबै अललाई चाहिँ जेनबु भनेर भन्छ है त। सबै कुराहरू समेटिनुलाई चाहिँ अल अथवा सबैलाई चाहिँ के भन्छ त? जेनबु भनेर भन्छ है त, जेनबु। त्यसै गरी नम्बर 31 मा रहेको छ यो चाहिँ खान्जी के हो त? जाइर्योको खान्जी हो त। जाइर्यो, जाइर्यो भनेको चाहिँ सामग्री अथवा इन्ग्रिडियन्टलाई चाहिँ जाइर्यो भनेर भन्छ है त। जस्तै तपाईँले अब खाना पकाउन लाग्नुभयो होइन, तरकारी पकाउन लाग्नुभयो होइन, त्यसको लागि चाहिने अब हुन्छ नि अब यताउता मसला ससला होइन के के चाहिन्छ त्यसलाई चाहिँ जाइर्यो भनेर भन्छ है त। जस्तै अब जे पनि चाहिने कुराहरू मसला भयो, अब आलु होइन, हामीले के के खान्छ त्यसलाई चाहिँ तरकारी पकाउन चाहिने कुरालाई चाहिँ जाइर्यो भनेर भन्छ है त। जाइर्यो, जाइर्यो भनेको चाहिँ के हो त? सामग्री अथवा इन्ग्रिडियन्टलाई चाहिँ जाइर्यो भनेर भनिन्छ है। अब त्यसै गरी नम्बर 32 मा रहेको छ ओयु, यो खान्जी चाहिँ के हो त? ओयुको खान्जी है। ओयु, ओयु भनेको चाहिँ के हो? तातो पानीलाई चाहिँ ओयु भनेर भन्छ है त। तातो पानीलाई चाहिँ के भन्छ जापानिजमा? ओयु भनेर भन्छ है त। ओयु, ओयु भनेको तातो पानी है। र खान्जी यस्तो हुन्छ। त्यसै गरी नम्बर 33 लास्टमा रहेको छ, यो चाहिँ सिमेको खान्जी हो त। सिमे भनेको चाहिँ के हो त? नाम। नामलाई चाहिँ सिमे भनेर भन्छ। हामीहरूले अब कुनै ठाउँमा नामाए भनेर पनि लेखिन्छ, तर कुनै ठाउँमा चाहिँ अलिकति माथिल्लो लेभलमा अब तपाईँको ल्याङ्ग्वेजको लेभल अप हुँदै गएपछि त्यहाँ चाहिँ नामाएको ठाउँमा सिमे भनेर लेखेको हुन्छ छेउमा है। सिमेको ठाउँमा नि तपाईँहरूले नामै लेख्ने हो र नामाएको ठाउँमा पनि तपाईँहरूले नामै लेख्ने हो है त। तपाईँहरू नझुक्किनु होला। सिमे भनेको चाहिँ के त? नाम हो। यो खान्जी सिमेको खान्जी हो है त। ओके साथीहरू, आज हामीले सबै गएर जम्मा 33वटा खान्जी पढ्यौँ। यो पनि इरोदोरीको खान्जी हो होइन, एकदमै इम्पोर्टेन्ट खान्जी, एकदमै रिपिटेड भएको खान्जीहरू हो। यदि तपाईँहरूलाई फेरि पनि यस्तै भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला र यदि हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, धन्यवाद, नमस्ते।